सक्नुहुन्छ आलु, यति सासानो आलु हेर्नु न। रेडी भएन सबै।
चाख्नु। प्याज हाल्नै पर्दैन।
पुग्छ है। भाँडा साँघुरो भइगयो। आगोमा पकाएको स्वादै छुट्टै हुन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर बसाल्दै हुनुहुन्छ दिदीले तेल राखेर।
सबै नराख्नु होला। अलि पाकेको गोलभेडा पनि छैन क्या?
यहाँनिर चाहिँ टमाटरको अचार पनि टक्क लगाएर रेडी भइसकेको छ। यहाँनिर पकौडा देख्न सक्नुहुन्छ। हामी चाहिँ खाने मान्छे एकजना, दुईजना, मसँग तिनजना। ल, नमस्ते साथीहरू, जोडले welcome छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। अनि आज पनि न्यू डे न्यू ब्लगको साथमा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु कि। अनि के छ कसो छ हजुरहरूको नयाँ नौलो के छ सुनाउनु होला। मेरो पनि सबै ठिकै आरामै छ कि। अनि आज चाहिँ हामी यहाँनिर पकौडा खान भनेर कहाँ बाहिर कि भित्र? ए यता यहीँ यहीँ ल, ऊ छोडाएर राख्नु भयो। ए ओके। बाख्रा चाहिँ यहीँ हो। हामी चाहिँ आलु चप बनाएर खान भनेर लागेको थियो साथीहरू। यहाँनिर जनगणना गर्न आउनु भएको थियो कि, अनि त्यो जनगणना सकेर यहाँनिर चाहिँ बल्ल बल्ल फुर्सद पाएर चाहिँ यहाँनिर काम सुरु गर्न लागेको। यहाँनिर देख्न सक्नुहुन्छ दिदीले चाहिँ यति आलु छोडाएर राख्नु भएको रहेछ क्या। छोडाउँदा बाख्राले पानी खानिदिने बेला भयो भनेर जानुभयो दिदी चाहिँ। आमामामा, यहाँनिर हेर्नु न आलु। आज चाहिँ हामी मिलेर के भन्छ अरे आलु चप बनाएर खाऊँ न भनेको थिएँ मैले अघि। दिदीले हिजो अस्तिदेखि नै भनिराख्नु भएको थियो क्या, ल नि त खाऊँ भनेर। आज बल्ल दिन फुर्सद भएर चाहिँ यहाँनिर आलु चप बनाएर खान लाग्दैछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर के कस्तो लाग्छ भनिदिनु होला। अनि यहाँनिर देख्न सक्नुहुन्छ आलु, यति सासानो आलु हेर्नु न। यो सबै खेतकै आलु हो नि त, अनि आफ्नै घरको आलु भएको भएर चाहिँ यो मसिनो त तरकारी पकाउन यताउति गर्नलाई गाह्रो हुन्छ नि त, त्यही भएर उसिनेर बरु नङ्गाउन चाहिँ सजिलो हुन्छ भनेर चाहिँ यहाँनिर यति सासानो आलु उसिन्नु भएको रहेछ दिदीले। सो अब हामी काम फटाफट सुरु गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ आलु छोडाएर रेडी गरेर राखिसक्यौँ कि। यो चाहिँ रेडी भइसक्यो आलु चाहिँ नङ्गाएर यहाँनिर सासानो आलु। अनि अब धनियाँ, प्याज, खुर्सानी त हाल्नु पर्यो, त्यही भएर चाहिँ यो धोएर यहाँनिर काटकुट गरेर मिसाएर यसलाई मोलमाल गरेर चाहिँ हामी बनाउनेछौँ आलु चप।
आलु उसिने भए हात लग्यो।
अब यति यति नै बनाउँदाखेरि त मलाई सिँगै लागेको थियो, यति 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 उफ्रा।
त्यही तैँले बनाएर दिए भएर त मम्मीले बनाइदिएको बनाइदियो भनेको।
आया मिठो थियो नि त त्यो बेला अचार अलिक नमिठो भएको थियो, नभए सब थियो मिठो भएको थियो।
आज पनि आफैले अचार पिन्ने होला नि त।
ऊ यहाँ लोकल टमाटर।
लोकल टमाटरको ऊ त्यहाँनिर झ्याङमा लोकल टमाटरको।
लोकल टमाटर त मिठो हुन्छ क्या।
सिद्धिन
के को हुन्छ त नि?
लास्ट सिद्धिन आएको भयो भने।
ए झ्याङ त गएछ त शर्मिलाले।
अनि सिद्धिन बेलाको हो नि त।
यहाँनिर चाहिँ नानीले प्याज, खुर्सानी, धनियाँ काट्ने काम दिएर म चाहिँ यहाँनिर अब बेसन बनाउनु लाग्दैछु कि।
म जान्छु है बेसीमा मेरो भैँसीले मोरो भनेर
ओके, आज शर्मिला मिस कहाँ जानुभएछ?
भनिरहने केही भएन,
हामीलाई पानी दिनु नुहाएको भनेर हुन्छ, पानी खुवाएर आउनु।
केही नै भने होइन बे यसको भैँसीले।
मेरो घरको जहान कता गएछ, उनीहरू मात्रै खाएर बसेर चाहिँ क्या भन्नु नि।
म चाहिँ अब यहाँनिर बेसन बनाउनु लागेको कि बेसन बनाउनलाई अहिले आएर फुक्नुहुन्छ है दिदीले, है दिदी?
आगो फुकेर जाउँ न त। कति हो पुग्छ होला हौ प्याज त।
थोरै हो नि त आलु
यत्रो यत्रो बनाउनु हो।
फुकाल्नु त, यत्रो यत्रो पकाउने हो, पकाउनु त।
हाम्रो यहाँ काम भर्खर सुरु भएको,
शर्मिला
अहिले काम सुरु भएको बस्नु न।
म बेसी जाने छ भन्न
आउँछ कि बेसी जाने, पानी खाँदैन मैले। घर फुलेको गर्थेँ नि,
के खान्दिनँ
दिमाग खराब भयो। पेट दुख्यो फेरि पानी खाँदाखेरि त्यही
मलाई ल्याउ न। ओ शर्मिला मिस,
पानी खाँदा कस्तो नराम्रो छ पेट दुख्यो।
कस्तो हुन्छ राम्रो नराम्रो पेट त्यस्तो दुखाउने हुन्छ हो र।
हुन्छ नि।
ए राते
काट्नु
यिनीहरूको
पहिला त आधी भाको हालेन पुग्छ होला।
हाले पुग्दैन, बाक्लो भयो भने फुट्दैन कि यो।
ए धेरै पुग्दैन, फुट्दैन यतिको हात बाबा।
भयो भयो,
यति राखौँ है, अर्कोचोटि बनाएर खानु हुन्छ।
पातलो भयो भने हाल्नुपर्छ। पानी हालिदिनुहोस् त।
शर्मा मिस हाल त।
भयो भयो,
यिनका बुढाले त कति माया गर्दो रहेछ त भने कति पसिना आएको
हाम्रो बुढा छ र पो गर्छ, तपाईँको छ बनाउनु के त्यही भएर। गर्मी भएर नि भने बुढाले माया गर्यो भन्दैमा पसिना आउँछ
आउँछ अरे नि त।
भनाइ, एउटा भनाइ मात्रै हो क्या त्यो, आउँछ अरे नि त।
होइन हो रे।
अँ मैले सुन्न त पहिला पनि नाखमा आयो भने बुढाले, नाख यो चुडोमा आयो भने सासु ससुराले भन्थे, के थाहा हो, कहीँ पनि
मलाई त कहीँ पनि आउँदैन।
मलाई त कहीँ नै आउँदैन, आँखा मुनि आउँछ, यस्तो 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 आउँछ अनि रुवा भन्छ जसले
आउँदैन। तर मलाई त पसिना त लास्ट आउने हो नि,
पसिना आउने मान्छे निरोगी हुन्छ।
आउने कि नुहाउने?
नआउने मान्छे।
नुहाउने मान्छे निरोगी न म रोगी छु त, म त झन्।
के भने यसले?
पसिना आउने मान्छे निरोगी हुन्छ भने।
ए अँ त नि, मैले भनेको छु भन्न लाग्यो।
अँ त नि, मैले त्यही भने त नि, पसिना आउने मान्छे निरोगी हुन्छ अरे के, आफू त क्या हेर्नु रोगी परे।
आउने मान्छे नै निरोगी, पसिना आउने मान्छे।
पसिना आउने मान्छे निरोगी हुन्छ अरे के, निरोगी।
अनि तपाईँ निरोगी भएन त के रोगी मान्छे भन्छ त?
म निरोगी छु र म झन् कति बिरामी हुन्छु के थाहा।
तिम्रो मम्मीले बेसार चाहिने घर भने कति बेला
बाँडौँ न त नि हो, बाँडा बेसार
के
आलु मसला
त्यो होइन, नुन पनि हाल्छ,
हाल्छ अलिअलि,
मिट मसला हाल्ने होइन र?
मिट मसला छ
आएर खेलाउँदै खेलाउँदैन।
हो। यसलाई गोलो गोलो बनाएर एउटा राख्नु पर्ने होला, यत्तिकै चोप्दै हालिदिँदै गर्ने एकैचोटि।
पर्दैन, यो चोप्दै हालिदिने। एकजनाले उ गर्ने उ गर्ने त्यो चलाइदिने।
देख्न सक्नुहुन्छ यो चाहिँ अब रेडी भइसक्यो कि। यहाँनिर चप बनाउनको लागि यहाँनिर बेसन रेडी भइसक्यो, अनि यता तात्दै छ कालो कराईमा तेल।
आगोमा पकाएको स्वादै छुट्टै हुन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर बसाल्दै हुनुहुन्छ दिदीले तेल राखेर।
सबै नराख्नु होला।
के अरे?
म नि माइली घरतिर जान्छु खाना है।
जानु भन्न।
माइली घरतिर जान्छु खाना रे। के थाहा बुवालाई। वा, तेल सबै हाल्यो हो? बस न त्यहाँ बस। बस्नु भयो होइन?
लिनु।
बाबु। ओइ।
मलाई त यहीँ उठेर गरिदिन्छु। मजाले डढ। खाट्रो। पक पक हाल्नु अब।
किन डढ्यो हो यस्तो?
निकाल्नु। तेल बढी तात्यो।
तेल डढ्यो के आगो
अलिक अलिक पातलो बनाउनु भाउजू।
बाक्लो है।
बाक्लो हाल भित्रै पाक्दैन फेरि।
के भित्र त पाके चिज छ के केही नै हुँदैन पाके नि।
होइन, नमिठो हुन्छ नि, गनाउँछ नि। ओ, मलाई उयो बाल्टी दिएन। उठ्यो कि भनेको उठ्दै उठ्दैन त्यहाँ।
के ओछ्याएर बसेको? यस्तो गर्नु ओइ, मोबाइल चाहिँ त्यो माथि राखेर अनि त त्यहाँ उठ्छु।
ढुङ्ग्रो ल्याउन मिस। कस्तो पुरानो जमाना जसरी मुखले फुक्नु भएन क्या यता।
पुरानो जमानाको राम्रो हुन्छ।
हुन्न, फुवा फुवा गर्दा त। पर्नु एकछिन, तेल तात्यो क्या होइन।
अलि सेलायो होला कि।
तेल सेलायो होला।
ल नपुग्ने।
फुक फुक फुवा फुवा। ओइ, के हो सास फुल्ने के हो?
हाँसो लाग्यो।
के भन्नु थियो र तपाईँलाई बाबाले मन जान्छ त्यो भने।
नहाँसिकन फुक न। त्यो कुराले हाँस्यो। फुक न फुक, फुकेपछि हाँस। कस्तो?
हाँसो लाग्यो।
ढुङ्ग्रो नि फेरि उचाल्नु नसक्ने खालको।
यस्तो हो क्या फुकाइ भने।
के कुराले हाँसो लाग्यो त्यस्तरी?
तर चप्ल्याङ्ग पारेर फुटुक्क आउनु नि। अर्को नै हाल्नु।
हाम्रो यो गर्नु।
मैले त के हाम्रो यस्तो झाँझरको के यस्तो प्लास्टिकै होइन है, त्यो हुन्छ नि है। अनि कुनै क्यारी कसरी के यत्तिकै राख्दैछु कि यत्तिकै तात्तिँदै तात्तिँदै राख्दैछु, सबै पग्लेछ भने।
बाबाले त यस्तो चिज खानुहुन्न होला है।
खान्न।
चाख्छ मात्रै।
चाहना चाहना।
मोटो भएन अनि पातलो बनाउनु के अलिक ठुलै पल्यात्त यस्तो पल्यात्तै
मम्मीले खान खोज्यो भने सेविकाले बनाएको थियो, हाम्रो त केही नै बनाइदिन्न भन्छ।
बनाइदेऊ न त नि। यतिको भए हेलो हेलो हेलो।
यो चाहिँ अलि राम्रो भयो।
बिस्तारै हाल्नु न, कुन कुन पछि हाल्यो, कुन कुन पहिला हाल्यो, चिन्दै चिन्दैन।
अनि पाक्या पाक्या जस्तो निकाल्नु पनि पछि हाल्नु
अहिले खाँदा खाँदा फेरि काँचै छेरौटी लाग्यो भने, काँचै खाँदा फेरि छेरौटी लाग्यो भने के हाल्नु?
लाग्दैन है,
आलु पाकिहाल्यो नि।
त्यति पचाउन सक्ने क्षमता छैन, यस्तो तरुनी बरुनी भएर नि।
बुढी भइहाल्दैन होला त।
एक विषय नि भएको छैन, त्यस्तो बुढी हुने।
एक विषय रे?
कहाँ एक विषय होइन?
के हो र दिदी एक विषय भने? एक विषय भन्ने के हो र?
एक विषय भनेको 20 वर्ष पुग्ने, दुई विषय भनेको 40, तिन विषय भनेको 60।
ए एक विषय 20, अनि दुई विषय भने 40।
पुगिहाल्यो नि एक विषय त। तेरो बहिनी बुढो भइसक्यो थाहा छैन तँलाई।
सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर पकोडा पाकिसक्यो। मी I make me के अरे हेलो साथीहरू, जस्तो आयो त्यस्तै भन्दा I make pakora हो कि के भन्छ नि। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो आलु चप चाहिँ यति थोरै बने पनि तर कस्तो राम्रो देखियो आलु चप।
के
अब योसँग खानु पर्यो अचार।
किन
अचारको लागि चाहिँ यहाँनिर लोकल टमाटरको अचार पिनौँ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। दिदीले चाहिँ टमाटर टिप्दै हुनुहुन्छ।
त्यहाँ बिपिन घरै मात्रै हो नि। त्यो अन्त अन्त जाने हो भने त सोधेर जाने हो त्यहाँ। त्यहाँ मैले अहिले बोलाइरहनु नपरोस् नि।
खै टमाटर, लोकल टमाटर र तलतिर तलतिर पनि छ।
सुन्यो, यति मात्रै जाने भए मात्रै हो नि फेरि।
म किन भिडियो बनाइरहेको?
उलो खाऊ त कस्तो हो, कस्तो छ?
मिठो।
मिठै हो कि मिठो छ?
मिठै छ, एकदम मिठो छ भन्छ नि।
एकदम मिठो हो। विपिन कहाँ गएको?
उयो घरमा।
घरमा गएको। जाम जाम हामी पनि। खुर्सानी यति भए पुग्छ होला नि है नानी। उयो यो यो मेरो चार्जर, दही अनि स्ट्यान्ड लिएर आउनु है। हामी गयौँ, हामी गयौँ, हामी गयौँ।
ऊ यहीँ हो।
यहाँनिर अचार पिन्न आयौँ, अचार पिन्न आयौँ। यहाँनिर चाहिँ टमाटरको अचार पनि टक्क लगाएर रेडी भइसकेको छ। यहाँनिर पकौडा देख्न सक्नुहुन्छ। हामी चाहिँ खाने मान्छे एकजना, दुईजना, मसँग तिनजना।
खिचरै फोटो यो मलाई।
किन?
टमाटर पानीको थोरै देखाएको छ नि त खिच।
अनि यहाँनिर चाहिँ दही घोल्दै हुनुहुन्छ कि नानीले। चिसो
खाइसक्यो, खाइसक्यो के?
खाएर कहाँ हो? खाऊ खाऊ।
नखानु।
मम्मीहरू पनि राख्नलाई एउटा प्लेट दिनुहोस् त। प्लेट ए तपाईँ लगिदिनु भएन त्यही कहाँ राख्नु? लास्टमा हालेको यो सबैभन्दा ठुलो हो क्या, यहाँ हेर्नु।
ठुलो मान्छेले खानुपर्छ र।
सबैभन्दा ठुलो मान्छे उहाँ हुनुहुन्छ, उहाँले खानुहुन्छ।
भने सानो मान्छेले खानुपर्छ भनेको।
एक्लै एक्लै खायो भने कस्तो हो?
चियर्स पनि छैन, हाम्रो खाम पनि छैन।
अनि खाम पनि छैन, एक्लै एक्लै अचार अझ यसरी चप्प चप्प एक्लै गम्म खानु भएको क्या। दिदी त्यो छुट्याएर राख्ने मम्मीहरूलाई
भाषा
एउटामै दिनु, एउटामै राखिदिनु। हाम्रो सासू मम्मी अनि सबै सानो सासू मम्मीको सासू टोलीहरू चाहिँ आज बालुवा बोक्नु जानुभएको के, उता तलधाराको बाटो बनाउनु जानुभएको थियो कि, अनि त्यसको लागि के भन्छ अरे बालुवा सिमेन्टहरू बोक्नु जानुभएको, उहाँहरूको लागि चाहिँ यहाँ राखिदिँदैछौँ।
हुन्छ।
यहाँ चाहिँ मम्मीहरूलाई राखिदिएको कि। अनि यो चाहिँ हामी अब कति कति खान सक्छौँ, खान सक्ने खान्छौँ, खान नसक्ने फेरि राखिदिन्छौँ।
यति पनि पहिला।
कति दुई ठाउँमा मात्रै भयो नि त।
तिनवटा एउटा यहीँ हुन्छ हामीलाई।
अँ ए हुन्छ।
हामीलाई यहीँ हुन्छ नि। म नखाने।
उ त थाप्नु, उ त छ, म खान्छु त नि।
म नखाने। मम्मीले पनि राख्थ्यो।
किन खानु नि तपाईँ?
मेरो केही
खाऊ न खाऊ,
केही पनि हुँदैन कि।
नसर्नु।
केही हुँदैन
यता आउनु, यता।
उसले त हाँसो आइपर्छ।
यो welcome back to our channel.
यो
अरे हेर्दै गइदिने रे के लास्टमा आएर। पख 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 पकाउन पक पक
पख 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 पख
ए पक्नुहोस् त पक्नुहोस् त।
पक्नुहोस् त, ल छिटो न त। अग्लो भेषको मान्छेहरूलाई यहाँ कतिचोटि आइसक्यो हामी।
अँ
ल
चियर्स।
खाएँ ल।
अँ के अरे खाएँ ल। है अचार टक्कै रहेछ त।
नचाउनु चल्नु भएको है।
तिम्रो बढ्यो
मिठो भएको।
टक्कै है।
तातो पानी खानुहुन्छ तपाईँ? दहीमा खाने
दहीमा त तातो पानी कसरी हुन्छ र?
चिल्लो नहुने
पिरो हुन्न होला है।
त चिल्लो नभएको है, सबै सोसेर।
पेपरले सोच्छ नि त।
त्यो चाहिँ मम्मीलाई एउटा एउटा आमाले ल्याउनु है, एउटै हामी खाने है।
ए बिपिनलाई नि त देखाउनु
त्यो भने होइन।
लाउनु।
के लाउनु? लुगा ला, लुगा लुगा।
खानेकुरा
त नयाँ लुगा ल्याइदिएँ यहाँ। कता ढोका खुल्दैन त।
तपाईँ खानु, मम्मीलाई राखिदिनु घरमा।
उसलाई एउटा देऊ न।
टाढो नखाएको त तिमीहरू कहाँ पर्ने त राख्यो भने
बिपिन बिपिन उसलाई एउटा देऊ न।
बाबुलाई एउटा,
हो ल ल जाऊ।
अनि तपाईँ खाएर मम्मीलाई राखिदिनु त्यहाँ।
त मैले बोलाउँदाखेरि आउनुपर्छ नि।
ओके।
त्यो चौचौ गर्ने होइन त्यो अर्काको ठाउँमा। त्यो पसल पनि जाने। यहाँ टिभी हेर्दा हेर्दा अगाडि त
कस्तो आउँदो रहेछ।
अब गाह्रो हेर्छु अब।
अचार चाहिँ हाल्नु न।
यहाँ कुन बेला भयो अचार
के त
मम्मीहरूलाई
हिचिहाल्ने भइहाल्यो नि। यसरी राख्ने कि अब
धेरै खानु नहुनेको खाना खाना धेरै गऱ्यो क्या है।
मिठो भयो।
पिरो पिरो मिठो।
यसमा जम्फर केही छैन हाम्रो।
यहाँ बसिन्दै।
मम्मीलाई राख्नु न।
खाएकै छ।
होइन।
तिमीलाई खाना भन्छ। ओइ, के हाले? ल। अचार गर्दा भात खाना मिल्ने खालको। हाम्रो त घर यति भात छैन।
अन्त सुन्दैन तिमीहरूको छोरीले आलु खान्छ होइन?
अन्त।
त भुइँ टेकेर।
के भए?
भुइँ टेकेर उखु गरेमा।
हाम्रो त घर बाटो झोला हालिदिने खान्छ।
ए, मम्मीलाई राख्नु।
होइन, आमालाई।
अहिले त सानो
हो। त्यो मम्मीलाई। आमा। खाना खाऊ।
पुग्यो।
अहिले त।
तल।
एउटा आमालाई।
त्यो सुविधाले दिनु।
होइन, यो आमालाई भने, तलको आमालाई।
ए, उ यहाँ?
अनि यो हामीलाई। तर मिठो है।